दर्शक महानुभाव, खास गरी कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण र रोकथामका लागि नेपाल सरकारले लकडाउन गरिरहेको छ र देश लकडाउन भइरहँदाखेरि, लकडाउनको समय अवधि पनि थप गरिरहँदाखेरि विपन्न समुदाय या विपन्न वर्ग, श्रमिक जो ज्यालादारीमा काम गर्नेहरू हुन् उनीहरूलाई चाहिँ अलिकति समस्या हुन्छ कि भनेर सरकारले राहतको प्याकेज घोषणा गरेको छ र यसको समन्वय स्थानीय सरकारले गर्नुपर्ने, अझ स्थानीय वडा तहले गर्नका लागि सहज हुने भएका कारणले त्यो राहतका लागि एउटा चाहिँ डाटा सङ्कलनको काम भइरहेको छ र हामी पोखराको वडा नम्बर 7 मा छौँ। खास गरी यहाँनिर चाहिँ कति सङ्कलन भयो, डाटा चाहिँ कति सङ्कलन भयो, कति घर परिवार या कतिजनाको सङ्कलन भयो र कस्तो छ अवस्था। कतिपय ठाउँहरूबाट हामीले टेलिभिजन मार्फत यहाँहरूलाई देखाइ पनि रहेका छौँ कि एकदम भिड गरेर लाइन लागेको अवस्था हामीले देख्न सक्छौँ। किनकि कोरोनाबाट बच्नका लागि सामाजिक दूरी कायम गर्नुपर्ने भनेर हामी एकातर्फ प्रचार गरिरहेका छौँ र त्यसैको व्यवस्थापन गर्न नसक्दाखेरि राहत पाउने आशामा चाहिँ मानिसहरू या भनौँ सर्वसाधारणहरू लाइन लाएर घुचडिएर ठेलमठेल गरेर आइरहनु भएको छ, जसको कारणले गर्दाखेरि कोरोनाको सङ्क्रमण बढ्ने त्रास पनि बढिरहेको छ। तर पोखरा महानगरपालिका वडा नम्बर 7 मा आउँदाखेरि त्यो खालको वातावरण हामीले देख्न पाएनौँ। यहाँ शान्त छ अवस्था, कसरी त्यो खालको सङ्कलन भइरहेको छ भन्ने विषयवस्तुमा हामी कुराकानी गर्छौँ। वडा अध्यक्ष रामचन्द्र बराल हामीसँग हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू।
हजुर, धन्यवाद।
के छ, कसरी सङ्कलन गरिरहनु भएको छ तपाईँहरूले र आज पहिलो दिन हो होइन, कति सङ्कलन भयो, कसरी सङ्कलन गर्दै हुनुहुन्छ? किनकि अरू कतिपय वडाहरूमा चाहिँ अलिकति भिडभाड बढेको भन्ने खालको समाचारहरू आइरहेको छ, भिडभाड भइरहेको भन्ने। हामी आउँदाखेरि यस्तो देखिएन।
हजुर, अब हामीले के गर्यौँ भने हिजो चाहिँ हामीलाई महानगरबाट फर्मेट आयो मेलमा। त्यो मेल फर्मेट आइसकेपछि हामीले त्यो फर्मेटहरू फोटोकपी गऱ्यौँ हिजो नै र हाम्रो वडा सदस्यहरू मार्फत हामीले चाहिँ यो घारीपाटन एरिया अनि ढाँड एरिया र मासबार एरियामा हामीले सबै टोल विकास संस्थाहरूलाई 20-30 वटा 20-30 वटा गर्दै चाहिँ हामीले चाहिँ उहीँ टोल टोलमा हामीले चाहिँ त्यो फर्महरू बाँड्यौँ र यसरी चाहिँ यो यसरी डकुमेन्टहरू लिएर आउनुहोस् भनेर हामीले टोल विकास संस्थाहरूका अध्यक्षहरूलाई सम्पूर्णलाई भनेर उहाँहरूले कलेक्सन उहीँबाट गर्नुभयो। कतिपय चाहिँ त अब यहीँ वडामा नै आउनुभयो होइन। वडामा आइसकेपछि नै हामीले बिहानै हामी यो सुरु हुनुभन्दा अगाडि नै महानगरबाट यहाँ पुरा बिस छरियो पहिला यो क्षेत्रमा। बिस छरिसकेपछि हामीले एउटा मात्रै ढोका झ्याल खोलेर हामी कर्मचारी जनप्रतिनिधिभित्र बसेर अरूलाई दूरी डिस्टेन्स एकजना बाहिर बसेर तपाईँहरू यहाँ जानुहोस्, अलिकति टाढा बस्नुहोस्, एकैचोटि नआउनुहोस् भनेर हामी दुई चारजनालाई त हामीले धेरै हाम्रो यहाँ भिड पनि थिएन। हामीले हिजै त्यो व्यवस्थापन गरेको हुनाले नै भिड नभएको, हिजो त्यति नगरेको भए त आज सायद साह्रै नै भिड हुन्थ्यो होला। हामीले हिजै टोल विकास संस्थाहरूलाई जिम्मेवारी दिएको हुनाले अलिकति हामीलाई सहजको अनुभूति भयो र अहिले हामीले 850 जति चाहिँ हामीले यहाँ सङ्कलन गरिसक्यौँ र अझै 3टा टोल विकास संस्थाको आउन बाँकी नै छ, 4वटा टोल विकास संस्थाको आउन बाँकी नै छ। अब त्यो आउँदाखेरि करिब करिब हामी 1500को हाराहारीमा हाम्रो त्यो डाटा सङ्कलन हुन्छ कि भन्ने हामी त्यसको प्रक्षेपण गरेका छौँ। अब अझै हामीसँग नपुगेर अहिले पनि मैले यो छापेर यो टोल विकास संस्थाहरूलाई फेरि नपुग चाहिँ अहिले हामी बाँड्दैछौँ फेरि र अब भोलिसम्ममा हामीले यो पुरै सङ्कलन गर्ने कार्यमा हामी जुटिरहेका छौँ।
कस्तो छ खास गरी यो सरकारले चाहिँ राहतको प्याकेजको घोषणा गरिरहँदाखेरि 800 लगभग होइन, 800 बढीको चाहिँ भयो, अझै केही टोल विकास संस्थामा अझै सङ्कलन गर्ने काम छ। त्यहाँसम्म जसलाई चाहिएको छ त्यहाँसम्म सूचना पुर्याउन सकिएको छ, टोल विकास संस्थाहरूले त्यसरी पुर्याउन सक्छन् या हामी आफै माइकिङहरू पनि गरिएको छ। जस्तो जति हामीले डाटा कलेक्सन गरिएको छ त्यहाँ चाहिँ जसलाई राहतको प्याकेज आवश्यक हो उनीहरू छुट्ने सम्भावना चाहिँ नहोस् भन्नका लागि तपाईँहरूले के के गर्नुभएको छ?
अब यसो हामीले फेसबुक मार्फत हामीले त्यस्तो सूचना बर्बाद टोल विकास संस्थाका अध्यक्षहरूलाई हामीले फोन गरेर सबैलाई चाहिँ यस्तो यस्तो चाहिँ तपाईँहरूलाई यति सहयोग गरिदिनु पऱ्यो भनेर उहाँहरूलाई अनुरोध पनि गरिरहेको छौँ। र अरू सरसफाइको विषयमा त हामीले 2 दिनसम्म पुरा वडाभरि माइकिङहरू, सचेतनाका कार्यक्रम भनौँ, अब पम्पलेट दिने अथवा चाहिँ रोकेरै त धेरै भिड भएको ठाउँमा चाहिँ तपाईँ डिस्टेन्स राखेर सामान किन्नुहोस्, यस्ता कार्यक्रमहरू त हामीले गरिरहेका छौँ। हामी यो लकडाउन भए पनि हामीलाई लकडाउन भए जस्तो भएको छैन, किनभने हामी यही सडकमा हिँडिरहेका छौँ। किनभने त्यो सचेतना कार्यक्रम गर्नको लागि हामी आफ्नै गाडी माइक राखेर हामी वडा सदस्य लगायत म यसरी चाहिँ हामी यो सचेतना कार्यक्रम त हामीले वडाभरि गरिरहेका छौँ र अलिक कहीँ सामग्री किन्ने ठाउँमा भिडभाड भयो भने तपाईँ व्यापारीलाई पनि गएर तपाईँ अलिकति तपाईँ पनि सतर्क हुनुहोस्, एकाएक गरेर आउनुहोस्, अलि उता बस्नुहोस् भन्ने हिसाबले काम गर्नु होला भनेर हामीले चाहिँ केही दोकानहरूमा हामीले अनुरोध पनि गऱ्यौँ। जनताहरूलाई पनि यो तपाईँ हाम्रै लागि हो, एकैचोटि भिड भयो भने त्यो रोग लागिसक्यो भने फेरि तपाईँ हाम्रै परिवारलाई चाहिँ क्षति हुने हो, त्यो भएको हुनाले सचेत हुनुहोस् भनेर हामीले त्यो कामहरू चाहिँ गरिरहेका छौँ।
जस्तो राहतको प्याकेज ठ्याक्क चाहिँ को कसलाई चाहिँ हामी दिँदैछौँ होइन, तपाईँहरूले चाहिँ डाटा सङ्कलन गर्दाखेरि कस्तो कस्तो खालको व्यक्तिहरू चाहिँ खास गरी आउनुभएको छ? कतिपय देख्न सक्छौँ हामीले, कतिपय चाहिँ त्यो खालको महसुस पनि हुनसक्छ। सरकारले चाहिँ निःशुल्क बेड भनेको हुन्छ उपचार गर्नका लागि, तर त्यो निःशुल्क बेडमा जाँदाखेरि फेरि के सोच्ने हुन्, के भन्ने हुन् भन्ने खालको पनि छ। यो बेलामा चाहिँ कस्तो खालको पाइएको छ प्रतिक्रिया, वडा नम्बर 7 वासीले कसरी लिएका छन् यो राहत प्याकेजलाई?
अब यो विषयमा हामीलाई त अहिले धेरै चुनौतीको विषय छ, किनभने सरकारले दिने राहत हो, हामी बिहान बेलुका हाम्रो भाँडामा भए पनि अलिकति त ल्याएर सोच गरौँ भन्ने हिसाबले चाहिँ धेरैजना आएको हो कि जस्तो हामीलाई अनुभूति भएको छ। तर वास्तवमा सरकारको लक्ष्य के हो भने भोलि भरे के खाने, बिहान के खाने, बेलुका के खाने भन्ने हिसाबले जुन लक्षित वर्ग छ त्यो वर्ग साथसाथ अलिकति केही सम्पन्न वर्ग पनि यो आएको हो कि यति धेरै आउँदा भन्ने हामीलाई शङ्का लागेको छ। र त्यो पनि को तपाईँ यस्तो भन्न पनि हामीले नसकिने अवस्था, बहुत चुनौतीको विषय छ यो।
भनेको यसमा चाहिँ कोही घर भएर पनि बिहान बेलुका खान नसक्ने अवस्था हुन सक्ने अवस्था होला होइन, पारिवारिक रूपमा पीडा हुन सक्ला, कोही चाहिँ अब भाडामा बस्नु भएको होला, ज्याला मजदुर या कार्यक्रमहरूमा या विभिन्न ठाउँमा चाहिँ विभिन्न चाहिँ अफिसहरूमा काम गर्ने हुनुहोला।
हजुर, सक्ला।
त्यसको ठ्याक्कै मापदण्ड छैन, मात्र सरकारले भनेको छ कि बिहान बेलुका खानाकै लागि असजिलो भएको छ भने तपाईँहरूलाई यो राहत प्याकेज हो भनेर भनिरहेको छ होइन।
हजुर,
त्यो तपाईँहरूले त्यसरी सम्झाउने बुझाउने चाहिँ गर्नुभएको छ कि आउनेहरूको चाहिँ सबैको चाहिँ डाटा लिने, त्यो निवेदनहरू लिने काम गर्नुभएको छ?
होइन, हामीले त टोल विकास संस्था अन्तर्गत त्यो फारम र उहाँको सिफारिस अनुसार अब हामीले सबै वडाभरिका जनता त चिन्थ्यौँ होला, यहीँका भोटर, यहीँका घरबार भएर बसेकालाई त हामी चिन्थ्यौँ होला। अब घरमा भाडा बस्ने मानिसहरूलाई हामीले चिन्ने स्थिति चाहिँ भएन, किनभने उहाँहरू हाम्रो सम्पर्कमा त कहिले पनि हुनुहुन्न।
ए
अब वडामा आइराख्ने हिसाबले यो विपन्न छ, जस्तो सुकुम्बासी, प्रगतिनगर, प्रगति टोल अलिकति सुकुम्बासी एरिया छन्, त्यहाँका मान्छेहरू त हामीले चिन्छौँ, तर अरू ठाउँमा भाडामा बस्नेहरूको स्थिति कस्तो छ भन्ने कुरो त हामीलाई थाहा हुने कुरो भएन। त्यो भएको हुनाले अलिकति हामीलाई यत्रो धेरै आउनको कारण के हो जस्तो हामीलाई लागिरहेको छ। अब यसमा पनि हामीले सोच, अब त्यो 1500, 2000, 3000 को राहत होला, त्यति साह्रै हुने खाने त किन आउनुहुन्थ्यो र, त्यो नभएरै होला। अब तैपनि अलिकति सबै त्यो हुलमलमा केही हुन सक्ला भन्ने हामीलाई पनि लाग्छ।
यो दोहोरिने चाहिँ सम्भावना हुन्छ कि हुँदैन?
अब दोहोरिने सम्भावना त अब हामीले यो अहिले जति डाटा सङ्कलन गऱ्यौँ यिनीहरूलाई कम्प्युटरमा हामी हाल्छौँ, निकाल्छौँ र अब त्यो अब एउटै परिवार हो भन्ने नि हामीले चिनिएको हुँदैन। छोरा पनि आएको हुनसक्छ, बाउ पनि आएको हुनसक्ला, त्यस्तो स्थितिमा त नआएको होला, परिवार सङ्ख्या यताउता लेखेको कारणले गर्दा। अब त्यो के त अब हामी ठ्याक्कै टोल विकास संस्था, यहाँका सामाजिक सङ्घ संस्थाहरू, आमा समूहहरू यिनीहरूकै भर पर्ने भएको हुनाले अब त्यस्तो त सायद नहोला, किनभने
भनेको त्यतातर्फको त्यतो सोच विचारै भएको छैन, किनकि यो अलिकति महामारीको बेला हो, सरकारले राहत प्याकेज घोषणा गर्यो, डाटा सङ्कलन गर भनेको छ, त्यो अनुसारको काम भइरहेछ भन्ने मात्रै कुरा भयो होइन।
भएको छैन बेला भनेको छ। त्यही हो, हामीलाई पनि केही हामीले डाटा सङ्कलन गरिरहेका छौँ। अब यसलाई चाहिँ अब कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ चुनौती। अब हामीलाई के भन्दा त्यो जुन खानै नपाएको हो त्यो नछुटोस् होइन। हाम्रो अब कतिपय जो एकदम औसत डकुमेन्ट केही नै हुन्न, त्यो वास्तवमा पीडित हो कि जस्तो हामीलाई लाग्छ, किनभने टाठो बाठो मान्छेको त नागरिकता होला अथवा अरू चिज होला, त्यसका चाहिँ अरू प्रमाणहरू पनि होलान्।
हो हो।
तर जो चाहिँ यो एकदम विपन्न वर्गको हो त्यो मान्छेसँग केही छैन जस्तो लाग्छ। त्यस्ता निवेदनहरू पनि हामीलाई आएको छ। हेर्नुहोस्, अब ठ्याक्कै त्यो उसले डकुमेन्ट मेरो नागरिकता छैन भन्छ, मेरो म लेबर आएर खाने भन्छ, मेरो अरू केही पनि छैन भनेको मान्छेलाई हामीले कसरी त्यसलाई व्यवस्थापन गर्ने? हामीलाई दिएको डकुमेन्टमा त त्यो फेरि मेल खाँदैन। हेर्नुहोस्, अझ डकुमेन्ट बुझाउनु पऱ्यो, कागजपत्र बुझाउनु पऱ्यो, पैसा कसलाई दिइस् भन्दा फलानु अनारको मान्छे अथवा फलानु यो यसको उसको नागरिकता अथवा चाहिँ कुनै काम गर्ने परिचय पत्र ठेकेदारको अथवा कुनै केही काम गर्ने परिचय पत्र भयो भने त यो यसको मान्छेलाई यसरी दिएको भन्ने हुन्थ्यो।
फेरि डकुमेन्ट बुझाउनु पर्यो, सरकारी कागजपत्र बुझाउनु पर्नेछ।
अब त्यो ठ्याक्कै पनि त्यो अब त्यस्तो उसमा
भनेको ठ्याक्कै अब एकदम दैनिक रूपमा ज्यालादरी गर्ने, काम गर्ने, आफ्नै वडामा बसेको छ तर उसको केही कागजपत्र भएन, तर हामीले जनप्रतिनिधिहरूले या वडा कार्यालयले यसलाई राहत चाहिँ जरुरी हो भन्ने चाहिँ महसुस हुन्छ, तर कागजपत्र नभएको कारणले गर्दाखेरि दिनलाई समस्या पर्छ कि अलिकति यो कागजपत्रले गर्दाखेरि पनि राहत पाउने कसले, जसले राहत पाउनुपर्ने उनीहरूलाई अलिकति अप्ठ्यारो पर्छ कि भन्ने महसुस भएको कुरा हो।
गर्ने भएन। अब पर्छ कि भन्ने हो, तर पनि हामीले जाने बुझेसम्म त त्यस्ता मान्छेहरूलाई चाहिँ हामी यसबाट हटाउँदैनौँ, किनभने वास्तविक सरकारले योजनै उसैको लागि छ भने तर त्यो चाहिँ भोकै बस्न भएन भन्ने हाम्रो पनि सिद्धान्त हो।
अब अन्तिममा जस्तो सरकारले चाहिँ विदेशबाट आएका नागरिकहरूको पनि तथ्याङ्क सङ्कलन गर्ने, सरकारसँग सम्पर्कमा आउनुहोस्, नआएदेखि कारवाही गर्छौँ पनि भनिरहेको छ र समस्या चाहिँ विदेशबाट आएकाहरूबाट नै सङ्क्रमण फैलिएको छ नेपालमा।
हजुर।
वडा नम्बर 7 मा त्यस्तो कोही व्यक्ति आउनु भएको छ सम्पर्कमा, हामी चाहिँ विदेशबाट म आएको हुँ, म चाहिँ यस्तो यस्तो व्यक्तिसँग मेरो सम्पर्क भयो, क्वारेन्टाइनमा बस्नुपर्छ कि पर्दैन, के छ भनेर त्यस्तो खालको कोही व्यक्ति आउनु भएको छ? कति आउनु भएको छ?
होइन, आउनु 6 जना जति हाम्रो वडामा आउनुभएछ। अब हामीले नि उहाँलाई फोन गरेर चाहिँ तपाईँ क्वारेन्टाइनमा बस्नुहोस्, विदेशबाट आउनुभएको यसरी भनेर हामीले फोन पनि जानकारी गराइरहेका छौँ र हामीले त्यो डाटा चाहिँ हाम्रो महानगर स्वास्थ्यमा पनि दिएका छौँ, यता प्रहरीलाई पनि जानकारी गराएका छौँ र हामीले जाने बुझेसम्म त्यहाँको वरिपरिको मान्छेलाई घरमै क्वारेन्टाइन बस्यो भने तपाईँ ख्याल गर्नुहोस् है, यो किसिमको व्यक्ति त्यहाँ छ, तपाईँको दायाँ बायाँ वरिपरि, भोलि त्यसले हामीलाई पनि केही खराबी गर्न सक्ला, त्यो भएर वाच गर्नुहोस् है, त्यो क्वारेन्टाइनमा बसेको छ कि छैन भनेर हामीले बारम्बार त्यहाँ वरिपरिका व्यक्तिहरूलाई पनि हामीले सचेत गराइराखेको अवस्था छ। उहाँहरू बसिरहेको हुन्छ। हिजो मात्रै नि एकजना इन्डियाबाट पढेर आउनुभएको रहेछ र उहाँ आफ्नै सेफ क्वारेन्टाइनमा बस्नुभएको, सेपरेट आफ्नै एटेच बाथ रहेछ, उहाँ बाहिर ननिस्किकन परिवारले नजिकै गएर त्यसरी खुवाउनु भएको नि हिजो भेटिनु भयो फेरि एकजना।
ए
यसरी चाहिँ हामीले खोजिरहेका छौँ। हामीले माइकिङ गरेर हामीले दुईचोटि पुरै यो वडा नम्बर 7 चाहिँ माइकिङ गरेर चाहिँ त्यस्ता मान्छेहरूलाई हामीलाई जानकारी गराउनुहोस्, उल्टो जानकारी नगराउनु भयो भने छरछिमेकले थाहा पाए पनि हामीलाई जानकारी गराउनुहोस् भने माइकिङ, टोल विकास संस्था सबैलाई हामीले चाहिँ फोन गरेर तपाईँको टोलमा हेर्नुहोस् है, तपाईँ त्यस्ता मान्छेहरू आएका छन् कि छैनन् हामीलाई जानकारी गराउनु भने प्रत्येक टोल विकासमा म आफैले फोन गरेर चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराइराखेको छु।
हस्, धेरै धन्यवाद छ। खास गरी यो भाग्य भनौँ या संयोग भनौँ, अझै पनि अहिलेसम्म हाम्रै सचेतनाका कारण या भनौँ सरकारकै तयारीकै कारण, हुन त कतिपय बेलामा चाहिँ भनिन्छ फलानु गतेदेखि जहाज बन्द गरिदिएको भए या त्यो जहाजमा आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिदिएको भए अझ यति पनि फैलिन्थेन भन्ने खालका कुराहरू चाहिँ हामी सुन्न सक्छौँ। सामाजिक सञ्जालहरूतिर विरोध भइरहेको चाहिँ हामी देख्न सक्छौँ। यद्यपि यो सङ्क्रमण चाहिँ फैलिएको छैन, नफैलियोस्, हामीले नै सचेतना अपनाइरहेका छौँ, अपनाउँ। हामी यो महामारीको बेलामा, यो सङ्कटको बेलामा यही अनुरोध गरिरहेका छौँ, कम्तीमा पनि नजिकको सरकार वडा कार्यालय छ महानगरका प्रतिनिधिहरूसँग, किनकि हामीले हाम्रा जनप्रतिनिधिहरूलाई अब त चिनिसक्यौँ, सबै कुरा हामी सेयर गर्न सकौँ र कम्तीमा पनि मेरो घरमा जस्तो बागलुङको एउटा केसकै विषयमा पनि लुकाएको कारण, छोरीको बिहा हुँदैन भनेर लुकाएको कारणले गर्दाखेरि समस्या आयो भन्ने खालका कुरा छन्। त्यसकारण यो महामारी तपाईँलाई मात्र भएको होइन, मलाई मात्र भएको होइन, मेरो एउटा टोलमा भएको होइन, मेरो देशमा मात्र होइन, विश्वलाई आज चाहिँ यो महामारीले सताइरहेको छ। त्यसकारण यो कोरोना विरुद्ध हामी हात धोएर लाग्नुपर्छ, अर्थात् हामी सके जति हाम्रो सचेतना, हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो चाहिँ विवेकले भ्याउँदासम्म चाहिँ हामीले काम गर्नुपर्छ। र वडा नम्बर 7 मा हामीले कुराकानी गऱ्यौँ, सँगसँगै अरू वडाको पनि के छ अवस्था भनेर हामी बुझ्नेछौँ। फेवा टेलिभिजन हेर्दै गर्नुहोला।
दिदी, मास्क दिनु न। मास्क त तपाईँ आफैले लगाइराख्नु भएको छ त।
कोरोनाबाट म मात्र जोगिएर भएन, अरूलाई पनि जोगाउनु पर्यो नि।
घरबाट बाहिर निस्कँदा अनिवार्य मास्कको प्रयोग गरौँ।
यो विश्वभरि कोरोनाको महामारी फैलिराखेको छ। यो WHOले पनि प्यान्डेमिक घोषणा गरिसकेको छ। यसबाट बच्नको लागि मैले केही टिप्सहरू दिन चाहन्छु। भिडभाड भएको ठाउँमा सकेसम्म नजाने, हाच्छिउँ गर्दाखेरि रुमालले मुख छोप्ने, साबुन पानीले हात धुँदाखेरि 20 सेकेन्डसम्म राम्ररी धुनु पर्यो। कसैलाई रुघाखोकी लागेको छ, यताउता छ भने तुरुन्त, ज्वरो आएको छ भने तुरुन्त हस्पिटलमा गई चेक जाँच गर्नु पर्यो। हाम्रो गण्डकी मेडिकल कलेजमा पनि यो सम्बन्धी आइसोलेसनहरू पनि तयार पारिएको छ। त्यस्तो परेको खण्डमा हामी उपचार गर्न पनि तयारी अवस्थामा छौँ। तपाईँहरूलाई उपचारको लागि हामीले आह्वान गर्न चाहन्छौँ।
दर्शक महानुभाव, हामी पोखरा महानगरपालिका वडा नम्बर 8 को यो कार्यालय अगाडि छौँ र हामी कुराकानी गर्छौँ। हातमा यो राहत प्याकेजको चाहिँ निवेदन हो, यो लिएर बस्नु भएको छ।
हजुर, निवेदन।
हजुरको परिचय दिनुहोस् न।
म रामचन्द्र थापा, वडा नम्बर 8 निवासी, सिर्जना चोक निवासी।
हजुर। हजुर।
यो यो सिर्जना मार्ग भन्ने यो गल्ली हो।
हजुर।
यो गल्लीभित्र हुने अब चाहिँ जो आश्रित परिवारहरू छन् उनीहरूको फर्म भरिदिए मात्रै मैले।
ए
उहाँहरू 9वटा परिवार रहेछन्।
ए
त्यो 9वटा परिवारको लागि अहिले हाम्रो यो सिर्जना टोल विकास संस्थाले आफ्नो यो क्षेत्रमा भएकाहरूको नाम टिपाइदिनु होला भनेको हुनाले उहाँहरूको फर्म भराएर उहाँहरूको नागरिकता लिएर यो फर्म भराउन आज यहाँ अहिले वडामा म आएको छु।
ए हजुर। ए ए ए कतिजनाको लिनुभयो तपाईँले?
मैले 9जनाको यहाँ बुझाइदिएँ।
ए दुईजनाको लिएर जानुभयो फेरि?
दुईजना त्यहाँ फेरि अर्को पनि रहेछन्। अब तिनीहरूको
भनेको तपाईँले चाहिँ सिर्जना मार्ग टोलमा रहेका व्यक्तिहरूको या घर परिवारको तपाईँले जिम्मा लिनुभएको?
मेरो यो म एउटा सिर्जना टोल विकास संस्थाको सल्लाहकार पनि हो।
ए ए
अध्यक्षज्यू प्रेमबहादुर जीसी हुनुहुन्छ उहाँ।
हजुर
उहाँ हामीलाई के गर्छन्, त्यो तल्लो बाटोहरू जय नेपाल मार्ग, यो सिर्जना मार्ग, सिर्जना अब यो बाटो बनाउँदा नाम राखेको, अनि यहाँभित्र बस्नेहरूको मैले लिएछु, त्यहाँ तलकोमा ज्ञानहरि भण्डारीजीले लिनुभएको छ।
हजुर।
यो आफ्नो क्षेत्रमा भयो, चिन्नेला प्रष्ट होलान् भनेर उहाँहरूको लागि यो सेवा गरे मात्रै हो।
हो हो। जस्तो यो बेलामा चाहिँ हामी चाहिँ के चाहिँ तपाईँलाई एउटा प्रश्न गर्छौँ भने कम्तीमा पनि तपाईँलाई यहाँ भेटेर एउटा खालको सुखद पनि भयो, किनकि हामीले वडा अध्यक्षज्यूहरूसँग पनि कुराकानी गरिरहेका छौँ। खास गरी महामारी परेको छ, मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, यो महानगरलाई मात्र होइन, देशलाई मात्र होइन, यो विश्वलाई परेको महामारी हो।
देश यो पुरै संसारमा
यति बेला राहत वास्तवमा पाउनुपर्ने, बिहान खानै नपाउने, बेलुका खानै नपाउने व्यक्तिहरू चाहिँ छुट्नु नै भएन र कम्तीमा पनि गर्जो टर्छ, एक महिना जति गर्जो टार्न सक्ने हामी कोही छौँ भने चाहिँ उनीहरू कम्तीमा पनि आउनु भएन भन्ने विषयलाई चाहिँ अत्यन्त गम्भीरताको पूर्वक लिनुपर्ने अवस्था छ।
होइन, मैले
त्यो विषयमा तपाईँहरू चाहिँ कतिको सजग हुनुहुन्छ, कस्तो व्यक्तिहरूलाई तपाईँहरूले छाम्नु भएको छ?
होइन मैले त्यहीँ अब यो कस्तो छ भने जो श्रमिक पनि होइन यिनीहरू, कुल्ली हो, कुल्ली भनौँ अलिक नराम्रै भाषा होला, जो लेबर सरह काम गर्छन् श्रमिक भनौँ, उनीहरू अब अहिले ट्रक आयो अनलोड लोड अनलोड गर्ने खालका मानिसहरू हुन्।
जो श्रमिक भनौँ।
अहिले ट्रक पनि आएको छैन, केही छैन, त्यस्तोलाई मात्रै गरिदिएको छु मैले। त्यस्तोहरू जो छन् तिनीहरूलाई त गरिदिनु पर्यो। जो अब चाहिँ मैले मेरो टोलमा धेरै घर पनि छैनन्, जम्मा 8-10 घर छन्, त्यसमा मान्छे छुट्टिन्छन् भने यो मान्छे यो हो, यो मान्छेको आय स्रोत यो छ भन्ने प्रायः मोटामोटी थाहा हुन्छ। उनीहरू जो अलिकति सम्पन्न देखेछन् उनीहरूलाई मैले रिक्वेस्टै गरेको छु कि तपाईँहरूले यसमा कृपया आशा नगर्नु होला।
त्यस्तो आशा गर्नेहरू पनि हुनुहुन्छ, त्यस्तो पाउनु भएको छ अलिअलि मनसाय।
होइन, अब कोही कोही त अब के हो सर,
तपाईँको कारणले गर्दा अरू मिडियामा हामीलाई फेवा टेलिभिजनमा हेर्नेहरूलाई पनि अरूलाई पनि ज्ञान होस्। मैले पटक पटक भनिरहेको छु दर्शक महानुभावहरूलाई, कम्तीमा 15-20 दिन चाहिँ हामी खानाका लागि हामीलाई नपुग्ने छ भने कम्तीमा पनि वडामा सम्पर्क गरौँ, राहत प्याकेज लिउँ, होइन भने कम्तीमा पनि बिहान बेलुका खानै नसक्नेलाई चाहिँ त्यो अवसर दिउँ न भन्ने कुरा हो। त्यो तपाईँले कस्तो पाउनु भएको छ? अलिकति सामान्य खाना पुग्नेहरू पनि आउनु भएको छ कि आउनु भएको छैन?
होइन, आउनुभएको छैन, अहिले आउनुभएको छैन।
Very good.
र म फेरि उनीहरूकोमा गएको पनि छैन, किनभने अब देख्दाखेरि उसको स्ट्यान्डर्डले उसले अब 10-15 दिनलाई त उसले जसरी पनि टार्न सक्छ, त्यसपछि नै भयो भने त भगवान् जानुन्।
ए हो हो
किन मान्छेले अहिले एक महिनाको भन्दा बढी त 15 दिनको भन्दा बढी त कम्तीले नै होला। त्यो भएको हुनाले हाम्रो टोलमा चाहिँ त्यस्तोले मागेको पनि छैन, हामीले त्यो उनीहरूलाई चिन्छौँ। त्यसको किन ठुलो बस्ती भए पनि गाह्रो हुन्थ्यो, बस्ती सानो छ, त्यो भएको हुनाले हामीलाई चाहिँ सहजले एउटा चाहिँ त्यहाँ उनीहरूकोलाई परिचय गर्न मलाई सजिलो भएको छ, मैले त्यो नै गरिरहेको छु। र अब यो दुईजनालाई पनि मैले अब अहिले त्यहाँ छुटेछन्, अघि बिहान म जाँदा थिएनन्, अहिले रहेछन्, आए भन्नाले त्यहीँ कता गएर रहेछ भोलिपल्ट।
यो जस्तो भाडामा बस्नेहरू चाहिँ त्यस्तो कोही सम्पर्कमा आउनु भएको छ? हामी अलिक गाह्रै छ हामीलाई, बिहान बेलुका कुनै अफिसमा काम गर्थ्यौँ, सानो थोरै थियो तलब, चाहिँ अलिक गाह्रै छ हामीलाई पनि, के छ राहत प्याकेजको लागि हामीले पाउने हो कि होइन भन्ने त्यस्तो खालको केही आउनु भएको छ कोही?
अब यस्तो छ कि यसमा मैले एउटा कुरा के बुझेको छैन भने अब महिनाको 10-12 हजारको जागिर खान्छन् उनीहरूले त धेरै स्टक राख्न त सक्दैनन् होइन।
हो
ती 10-12 हजार मध्येका एकजना त्यहाँ छन्, तिनलाई दिउँ कि नदिउँ भन्ने कुरामा म अलिक सोच्ने अवस्थामा त्यसो, किन 10-12 हजार त महिनामा बुझ्यो, महिनामै खर्च हुन्छ, तिनलाई जागिर हो तर अब सानो जागिरको त्यस्तो पनि छन्, त्यस्तालाई पनि
हो हो हो। त्यही त, तपाईँको टोलमा त्यस्ता भएका व्यक्ति नै हुनुहुन्छ होला। यो मैले तपाईँ प्रतिनिधि मात्र हो कि यो सबै मैले गरेको प्रश्न कम्तीमा पनि हाम्रो जिम्मेवार महानगरको प्रमुख होइन, प्रदेश सरकारका प्रतिनिधिहरू कसैले हेर्नु भएको छ भने कम्तीमा त्यो भाडामा बस्ने जान पनि सकेन होइन, यहीँ छ, अब ठ्याक्कै खाना अर्न पनि अलिकति गाह्रै छ भने चाहिँ त्यस्तोलाई के गर्ने?
हजुर महिना
त्यसले यो निवेदनले त्यसलाई समेट्दैन भन्ने कुरा।
अनि त्यो निवेदनलाई नि मैले मेरो विचारले अब मैले त पेस गर्ने हो, अब उहाँहरूको मैले सिफारिस गरिदिने हो। जसको चाहिँ महिनाको 10,000 रुपियाँसम्मको तलब छ, उसले चाहिँ अब एक महिनाभरि पोखरामा भाडा तिरेर एउटा बच्चा पढाएर 10,000ले त पुग्दैन होइन, अर्को महिनालाई त पुग्दैन नि। त्यो अर्को महिनाको 2-4 दिन भयो भने उसलाई राहत होस् भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ। तर मेरो टोलमा त्यस्ता मान्छे पनि धेरै छैनन्, एकजना परिवार छ, अरू छैनन्। तिनलाई मैले के गर्ने भने म यहाँ एकचोटि सल्लाह गरेर अनि बल्ल दिने, होइन ल्याउनु।
सल्लाह गर्ने हो। हजुर,
अब त्यो पनि त हो नि, किन गरिब भनेर छोत्रै मात्रै लुगा लाएर मात्रै गऱ्यो भने कि अलिकति सानो 10,000को पनि तलब खाएर एउटा बच्चा सरकारी स्कुलमा पढाउने भने पनि पोखरामा बस्दा 10,000 खर्च हुन्छ कि, 10,000 त यहाँ त अहिले त्यस्तो छ।
हो हो हो
तर अब मैले त अझ टोलमा त धेरैले के भनिरहेको छु भने दुई साग खाने ठाउँमा दुई थरी तरकारी बनाउने ठाउँमा एक थरी खाऊ, अहिलेलाई झोल गरेर ग्राभी गरेर, अब यो सङ्कटको बेला हो, यसलाई चाहिँ अहिले मैले पनि खाना कम खान थालिसकेँ भनेर पनि सम्झाइरहेको छु। किन धेरै खाएर कामै छैन, काम नभएला किन धेरै खाने, यति खाऊ सुत भनेर पनि सम्झाएको छु मैले।
हस्, धेरै धन्यवाद छ। खास गरी अब यो पोखरा महानगरपालिका सृजना चोक है, एकदम व्यस्त हुने चोक, यहीँनिर तपाईँको घर थियो।
हजुर हजुर
केही यो अहिले सङ्क्रमण फैलिन नदिनका लागि लकडाउनको घोषणा गरिरहेको छ सरकारले होइन, कतिपय उल्लङ्घन गरेकाहरूलाई नेपाल प्रहरीले चाहिँ रङ्गशालासम्म पुर्याएर कारवाही पनि गरिरहेको छ।
हजुर।
केही छ यो प्रति तपाईँको गुनासो, केही यस्तो हुनुपर्ने, अझ यो रोक्नका लागि यस्तो हुनुपर्ने थियो, यस्तो भयो भन्ने केही छ?
यो होइन, यो चाहिँ तपाईँको एकदम ठिक गरेको छ, यो बेलैमा गर्नुपर्ने नै थियो, अहिलेलाई एकदम राम्रो हो। किनभने यो आज तपाईँ र म पनि नजिक बोल्न पनि डर लाग्ने बेला छ होइन।
हो।
यो बेलामा किन मानिसहरूलाई अलिकति दिन चाहिँ लकडाउनमा बसेर हामी सबैको स्वास्थ्य राम्रो हुन्छ भने किन नबस्नु? यो एकदम राम्रो छ, एकदम ठिक गर्नुभएको छ। यसलाई अलिकति कडाइ साथ गरे पनि हुन्छ, किन मान्छेहरूलाई केही आपत परे नजिकको प्रहरी चौकीमा अथवा कसैलाई सम्बन्धित प्रतिनिधिलाई फोन गरेर जान सक्ने भए, आपत नपरे त घरै बसिदियो भयो नि। कति डुलेका छौँ जिन्दगीभरिमा, डुलेको डुले त छौँ भने अहिले यही 2 हप्ता त हो। त्यो भएर यसलाई मैले त्यति एकदम राम्रै मानिरहेको छु।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वडा नम्बर 8 मा छौँ हामी। खास गरी यो राहत प्याकेज सरकारले जो घोषणा गरेको छ, सरकारले घोषणा गरेको राहत प्याकेज को निवेदन माग गरिएको छ र पोखरा महानगरपालिकाका अधिकांश वडाहरूले चाहिँ टोल विकास संस्था लगायत आमा समूहहरूलाई प्रयोग गरेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। वडा नम्बर 8 जो अत्यन्त कोर एरिया पर्छ, सृजना चोक लगायतको क्षेत्रहरू पर्ने यो ठाउँमा चाहिँ कस्तो छ आउने क्रम, राहत मलाई चाहियो भनेर आउनेहरू कति हुनुहुन्छ? किनकि हाम्रो देशमा हामीसँग धेरै श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो बिहानदेखि बेलुकासम्म काम गरेर आफ्नो छाक टार्नका लागि चाहिँ उहाँहरूले दिनचर्या व्यतीत गरेका समाचारहरू हामी आफैले प्रसारण गरिरहेका छौँ। त्यसकारण हामी भन्न सक्छौँ कि बिहान खाएर दिउँसो काम नगरी बेलुका खाने अवस्था नहुनेहरू पनि छन् यो देशमा, यो समाजमा। त्यसकारण सरकारले एउटा राहत प्याकेजको घोषणा गरेको छ र यो प्याकेजलाई मैले पटक पटक भनेको छु, हरेकचोटि मैले स्क्रिन हुँदाखेरि भनिरहेको छु, राहत प्याकेज जसलाई चाहिएको छ, बिहान बेलुका खानै नपाउने जो हुनुहुन्छ उहाँहरू कति पनि नछुट्नुहोस्। कुनै पनि बहानामा कागजपत्र भएन या यो भएन या त्यो भएन, यो मानेमा कुनै पनि हालतमा नछुट्नुहोस्। किनकि यो मलाई परेको समस्या तपाईँलाई परेको मात्र समस्या होइन, पोखरा महानगरपालिकालाई मात्र होइन, देशलाई मात्र पनि होइन, यो विश्वलाई परेको महामारी हो। त्यसकारण राहत जसले पाउनुपर्ने हो त्यो व्यक्तिहरू कम्तीमा पनि नछुट्नुहोला र जसलाई कम्तीमा पनि 15-20 दिन म म्यानेज गरेर घरमा कम्तीमा पनि 5 दिन गुन्द्रुक नै उमालेर खाएर पनि मलाई पुग्छ भन्नेहरू चाहिँ राहत प्याकेजबाट समावेश नभइदिनु भयो भने जसलाई चाहिने हो उसले पाउँछ। यो महामारीमा होला म अगाइन्जेल खाँदा सन्तुष्टि मिल्ला, तर हेरौँ त एकचोटि इटली र स्पेन अनि अमेरिकामा, त्यहाँ बरु म खाँदिनँ, बरु म चाहिँ भित्रै बस्छु भनिरहँदाखेरि पनि सङ्क्रमण फैलिएर महामारीको अवस्था आइसकेको छ। त्यसकारण वडा नम्बर 8 मा हामी छौँ। कसरी राहतको यो निवेदनहरू सङ्कलन काम भइरहेको छ, के छ अवस्था भनेर हामी कुराकानी गर्छौँ। वडा अध्यक्ष रुद्रनाथ बराल हुनुहुन्छ। स्वागत छ अध्यक्ष।
धन्यवाद।
के छ खास गरी यो सरकारी प्याकेजको लागि निवेदन माग चाहिँ कसरी भइरहेको छ, कसरी परिचालन गर्नुभएको छ?
अहिले हामीले यो टोल विकास संस्था, आमा समूह, सङ्घ संस्था मार्फत नामहरू लेखेर ल्याउने र त्यही अनुसारको हामीले वडाबाट फर्म वितरण गर्ने र फर्म वितरण गरिसकेपछि त्यही टोलमा उहाँहरू बसेर त्यो फर्म ल्याइसकेपछि हामीले यहाँ त्यो फर्मलाई कलेक्सन गरेर एकट्ठा गरेर त्यसलाई हामीले महानगरपालिकामा पठाउँदैछौँ।
आज पहिलो दिन कसरी कति कति सङ्कलन भयो, कसरी कसरी पठाउनु भएको छ कि यहीँ आउनु भएको छ स्थानीयहरू?
आज पहिलो दिन। आज हामीले टोल विकास संस्था र आमा समूहका जुन नेतृत्वकर्ताहरू हुनुहुन्थ्यो, प्रतिनिधिहरू, उहाँलाई यहाँबाट हामीले फारम पठायौँ र पठाइसकेपछि केही फारमहरू करिब 200 फारमहरू आइसके, करिब 350 फारम आउने क्रममा छन् भने केही फारमहरू आउँदै हुनुहुन्छ। टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू उहाँलाई हामीले फारम दिने र फारम भरेर ल्याउने जुन महानगरपालिकाले भनेअनुसार डकुमेन्ट भरेर उहाँहरूले ल्याउनु भएको छ।
जस्तो तपाईँहरूले चाहिँ यहाँ टोल विकास संस्थाका साथीहरूलाई भन्दाखेरि चाहिँ कसरी भनिरहनु भएको छ? खास गरी समस्या चाहिँ जसको घर छ सामान्य रूपमा तपाईँहरूमा जसको भोटिङ लिस्टमा नाम छ उनीहरू बिहान बेलुका खान नसक्ने को हो भन्ने कुरा मलाई लाग्छ जनप्रतिनिधिको आँखामा पर्छ, त्यो पहिलाउन सजिलो पनि होला। तर जो अलिकति भाडामा बस्नुहुन्छ या त्यो हाम्रो लिस्टमा पर्नुहुन्न उहाँहरूको लागि चाहिँ कसरी गर्ने त्यो समन्वय?
हामीले भनेका छौँ जो ज्यालादारी, विपन्न, असहाय, जसले अहिले तपाईँले भनिसकेपछि जुन जसले एक छाक टार्न सकेको छैन त्यस्ता मान्छेहरूले राहत पाउनुपर्छ भनेर हामी टोल विकास संस्था र प्रतिनिधिलाई भनेका छौँ। तपाईँहरूले पनि त्यही अनुरूप जसले एक छाक टार्न पाएको छैन, अहिले जसको चुलो बलेको छैन जसको घरमा, त्यो हेरेर त्यस्तो हेर्न पर्ने भए तपाईँ घर घर गयो, तपाईँका प्रतिनिधिहरू त्यहाँका टोलका अध्यक्ष लगायत प्रतिनिधिहरूले हेरेर कि फोनबाट सम्पर्क गरेर भए पनि त्यस्ता मान्छेहरूले राहत पाउनुपर्छ भनेर हामीले भनेका छौँ। र उहाँहरूले त्यही अनुरूप विशेष गरी तपाईँले अहिले व्यक्त गरिसक्नुभयो, यो पोखरा महानगरपालिकाको एउटा कोर एरिया भएको हुनाले धेरै जसो ज्यालादारी यो विशेष गरी मजदुरहरू बस्ने भएको हुनाले थुप्रै यहाँ हुनुहुन्छ र जसको घर त्यस्ता व्यक्ति कोही मध्यमवर्गीय पनि उहाँहरू हुनुहुन्छ, भाडामा बस्ने भए पनि कोही एकदम निम्नवर्गीय छन्, ती जसले पाउनुपर्ने हो त्यस्ता मान्छेहरूले हामीले राहत पाउनुपर्छ भनेर हामीले पनि भनेका छौँ। उहाँहरूलाई हामी पनि निरीक्षण गर्छौँ, त्यस्ता ठाउँहरू तपाईँले ल्याइसकेपछि हामी अनुगमन पनि गर्छौँ भनेका छौँ। त्यो भएको हुनाले उहाँहरूले एकदम काटछाँट गरेर त्यस्ता व्यक्तिहरू यहाँ ल्याउनु भएको छ र हामी त्यो कलेक्सन गरेका व्यक्तिहरूको जुन अहिले मैले भनिसकेँ यो सबै कलेक्सन गरेर हामीले महानगरपालिका पठाउँछौँ र महानगरपालिकाले ती व्यक्तिहरूलाई जुन राहत वितरण गर्ने भनेको छ त्यो राहतको लागि पनि हामी व्यवस्थित तरिकाले उहाँहरूलाई वितरण गर्छौँ। किनभने अहिले भिडभाड गर्नु नहुने, यो सामाजिक ऊ पनि गर्नुपर्ने भएको हुनाले हामीले घर घरै गएर त्यो भोलि राहतको प्याकेज आइसकेपछि हामी टोल विकास संस्थाका मान्छे मार्फत, त्यहाँका प्रतिनिधि मार्फत हामी जनप्रतिनिधि घर घरै गएर तपाईँले देख्नुभएको छ आज थुप्रै बिहान थुप्रै वडाहरूमा भिडभाड लागेको थियो भने हाम्रो वडामा हामीले टोल विकास संस्थाहरूलाई कन्भिन्स गरेर उहाँहरूलाई टेलिफोन मार्फत र एउटा हाम्रो फेसबुक मार्फत पनि उहाँलाई सूचना गरेका थियौँ। त्यही अनुरूप उहाँहरू आउनुभयो र धेरै हाम्रो यहाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
जस्तो सामान्य एउटा जागिर हामीले गरिरहेको देखिन्थ्यो, वडा कार्यालय आउँदा अध्यक्षको नाताले पनि यो व्यक्ति जागिरी हो, फलानु कम्पनीमा या फलानु ठाउँमा चाहिँ काम गर्छ भनिरहँदाखेरि सामान्य उसको 8-10 हजार मात्र जागिर रहेछ, आज ऊ भाडामा बसिरहेको छ, परिवार पाल्न गाह्रो भयो, हेर्दा जागिर खाएको पनि हो, तर पोखरामा बसाइ हुँदाखेरि 8-10 हजार 10-12 हजारले चाहिँ अब उसलाई चाहिँ कम्तीमा पनि अब 15 दिन काट्नै गाह्रो हुने अवस्था पनि हुन सक्ने कन्डिसन कतिपय दर्शकहरू या कतिपय स्थानीयहरूसँग, पोखरेलीहरूसँग या पोखरामा बसिरहनु भएकाहरूसँग हुनसक्छ। त्यसका लागि पनि केही हामीले बनाइएको छ, यतिभन्दा बढी जागिर खाने, यो गर्ने ऊ गर्ने के के छ, त्यसलाई चाहिँ कसरी भन्ने? स्वयं हाम्रा दर्शकहरू या हाम्रा चाहिँ पोखरेली या वडा नम्बर 8 वासीले त्यो विवेक प्रयोग गरेर मलाई साह्रै समस्या छ भन्ने हो या हाम्रो मापदण्डले चाहिँ भेट्ने नभेट्ने भन्ने कुरा हुन्छ?
हामीले जो व्यक्ति अहिले मैले भनिसकेँ उहाँहरूको चुलो बलेको छैन, जसले पाउनु पर्ने हो जसो ती व्यक्तिहरूलाई हामीले भनेका छौँ। त्यस्ता व्यक्तिहरू पनि छन् भने जसको घरमा चुलो बलेको छैन, कसैले सहयोग गरेको छैन, उहाँहरू पनि त्यस्तो त्यो राहत प्याकेजमा समावेश हुनुपर्छ भनेर हामीले जुन यो टोल विकास संस्था र आमा समूहका प्रतिनिधिहरूलाई भनेका छौँ। मलाई लाग्छ त्यस्ता व्यक्तिहरू अहिले यो फर्म ल्याउने क्रममा कम आउनुभएको छ र हामीले पछिल्लो समय यो महानगरपालिकाले वितरण गरिसकेपछि त्यस्तो समस्या आयो भने हामी पनि वडामा केही विपदको पैसा छ, केही सहयोगी हातहरू पनि आउनुभएको छ, ती सहयोगी हात मार्फत हामीले त्यस्ता व्यक्तिलाई अहिले कम्तीमा 8-10 दिन उहाँहरूलाई पुग्छ भने त्यो पछिल्लो समय समस्या परे पनि हामी हेर्छौँ भनेर उहाँहरूलाई प्रतिनिधिहरूलाई भनेका छौँ, टोल विकास संस्थाको प्रतिनिधिहरूलाई। त्यो भएको हुनाले उहाँहरूले एकदम काँटछाँट गरेर कतिपय ठाउँमा उहाँले आफै अनुगमन गरेर पनि हेर्नुभएको छ। जुन राहतको फर्म भर्ने कुरामा त्यहाँ आइसकेपछि पनि हामीले फेरि तपाईँले हामी यो चेक गर्छौँ भनेपछि त्यस्ता फर्महरू विशेष पाउनै पर्ने मान्छेहरू जो विशेष ज्यालादारी र अहिले घरमा कुनै पनि खानेकुरा नभएका त्यस्ता व्यक्तिहरूको फर्म आएको छ। मलाई लाग्छ उहाँहरूले फर्म आइसकेपछि कहिले हुन्छ, यो चाँडै हुनु पर्यो भन्ने गुनासो गरेको हुनाले हामीलाई लाग्छ तिनीहरूलाई तत्काल चाहिन्छ। र हामी महानगरपालिकासँग पनि हामीले भनेका छौँ यो तुरुन्तै हामी फर्म पठाउन साथ यो आउनुपर्छ है, धेरै भोगभोगै यहाँ फेरि मर्ने भोगभोगै हुने सम्भावना छ, यसले फेरि विकराल रूप पनि लिन सक्छ भनेर हामीले महानगरपालिकासँग पनि भनेका छौँ। त्यो फेकहरू हामीसँग आएका छैनन्, फर्म आउँदाखेरि जे हो त्यही आएका छन् र त्यसलाई पनि हामीले अझ फोनको मार्फत उहाँको फोन नम्बर पनि लिएका छौँ। हामीले फर्म भर्दाखेरि डिटेलमा फोन नम्बर उहाँको सबै कुरा लिएको हुनाले, विवरणहरू हामीले लिएको हुनाले हामी टोल विकास संस्थालाई तपाईँ पनि जवाफदेही हुनुपर्छ भोलिका दिनमा, किनभने तपाईँको हामीले वडा कार्यालयले र हामी स्थानीय सरकारले विश्वास गरेका छौँ, भोलि तपाईँ जवाफदेही हुनुपर्छ। जुन आवश्यक पर्ने मान्छेले नपाउन सक्छ त्यो कुरामा तपाईँ जवाफदेही हुनुपर्छ भनेर हामीले भनेका छौँ। उहाँहरू सचेत हुनुभएको छ, त्यही अनुरूप फर्म आएको छ।
भनेको वडा अध्यक्षज्यू, कुनै टोल विकास संस्था या आमा समूहको प्रतिनिधिको सिफारिसमा हामीले राहत बाँड्छौँ होइन, किनकि भोलि वडाले उनीहरूसँग एन्सर माग्न परोस्, किनकि उहाँ पनि यही समाजमा बस्ने हो।
हजुर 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 हजुर
साँच्चै पाउनेलाई छुट्याएर 15 दिनसम्म छाक टार्न समस्या नहुनेलाई दिइयो भने त्योभन्दा ठुलो घात र त्योभन्दा ठुलो चाहिँ समस्या केही पनि हुँदैन नि होइन?
घात के पनि त्यो हामीले राहत भनिसकेपछि त्यस्ता व्यक्तिहरूले पाउनुपर्छ जसले राहत पाउनुपर्ने छ तिनीहरूले पाउनुपर्छ। र त्यो टोल विकास संस्था केही आमा समूहबाट पनि छुटेका नचिनेका प्रतिनिधि जुन छन् ती प्रतिनिधिहरूलाई हामीले वडामा बोलाएर पनि एक एक बोलाएर पनि हामीले कुनै टोल विकास संस्था समावेश गरेर हामीले उहाँहरूलाई राखेका छौँ। ती मैले भनेको छु वडा सदस्यहरूलाई पनि ती छुटेका छन् भने तपाईँहरूको सिग्नेचरमा पनि तपाईँको हस्ताक्षरमा पनि हामीले राहत वितरण गर्नुपर्छ भनेर हामी त्यही अनुसार वडा सदस्यहरूलाई निर्देशन दिएका छौँ र टोल विकास संस्थाहरूलाई पनि भनेका छौँ। मैले पनि भनेको छु त्यस्ता मान्छे छुटेका छन् भने एक एकजना, अब यो अहिलेको भिडभाड गर्नु नपर्ने स्थिति भएको हुनाले एक एकजना गरेर यहाँहरू आउनुभयो भने हामी त्यो कतिपय टोल विकास संस्थाहरूले पनि उहाँहरूलाई नसमेटिदिने स्थिति पनि आएको छ मलाई लाग्छ। त्यो भयो भने हामी जनप्रतिनिधि, हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले अनुरोध गरेको छु र म स्वयं पनि बसेर तपाईँको सिफारिस गर्छु। खानै नपाउने त्यो स्थिति छ भने, जम्मै ठाक टार्ने अवस्था एकदम नाजुक छ भने त्यस्ता व्यक्तिहरूलाई दिनुपर्छ, जोसुकै होस्। मानवीय हिसाबले अहिले यो देशमा सङ्क्रमण फैलिएको अवस्था कोरोनाको भएको हुनाले सबैलाई हामीले समेट्नुपर्छ भनेर त्यही अनुरूप हामीले निर्देशन पनि दिएका छौँ, उहाँहरूलाई अनुरोध पनि गरेका छौँ।
हस्, अब अन्तिममा जस्तो विदेशबाट फर्किएकाहरू चाहिँ कम्तीमा पनि स्थानीय सरकारको सम्पर्कमा जानुहोस् भनेर चाहिँ एउटा रुलिङ गरेको छ सरकारले होइन, सम्पर्क नआउनेलाई चाहिँ कारवाही नै गर्ने भनेको छ। कोही विदेशबाट आएर सम्पर्कमा आउनु भएको छ, म क्वारेन्टाइनमा बस्नुपर्छ, यस्तो यस्तो अवस्थाबाट म आएँ, के छ कसो छ भनेर कोही सम्पर्कमा आउनु भएको छ?
सम्पर्कमा आउनुभएको छैन। हामीले 5 जनालाई हामी फेला पार्यौँ। ती 5 जनालाई उहाँहरूलाई हामीले भनेका छौँ तपाईँ होम क्वारेन्टाइनमा बस्नुपर्छ र हामीले उहाँहरूलाई अनुरोध पनि के गरेका छौँ भने प्रहरीलाई पनि ती व्यक्तिहरूको बारेमा जानकारी गरेका छौँ, जनस्वास्थ्य स्वास्थ्य महाशाखालाई पनि जानकारी गरेका छौँ। म आफै स्वयंले फोन गरेर तपाईँ घरमै बस्नुपर्छ यो यदि दिनसम्म भनेर भनेको छु। उहाँ सन्चै हुनुहुन्छ, म त्यस्तो समस्या छैन भन्नुभएको छ। समस्या नभए पनि यो 14 दिनमा तपाईँलाई देख्न सकिन्छ, त्यो भएन तपाईँ घर बस्नुहोस्। कोही 14 दिन क्रस गरेका छन्, कोही 2-4 दिन बाँकी रहेका छन्। अहिले उहाँहरू जुन हाम्रो सम्पर्कमा हामी मार्फत जुन टोल विकास संस्था आमा समूहले पनि त्यहाँका व्यक्ति समुदायले जानकारी गराएका व्यक्तिहरू अहिले सुरक्षित हुनुहुन्छ। हामीसँग सम्पर्क भएका व्यक्तिहरू अहिलेसम्म हामीसँग 5 जना आउनुभएको छ। हामीले खोजी पनि कार्य जारी राखेका छौँ।
हस्, धेरै धन्यवाद सर।
धन्यवाद चाहिँ फेवा टेलिभिजनलाई।